काली माटो आयो तल टिपु फाल।
सुरुमा खान लाउन गाह्रो भयो क्या।
मेरा स्कुल।
ओ, यहाँ त आउने जस्तो पनि छैन।
माटो होला है, माटो नआउने चान्स छैन। माटो त होला।
भोक लाग्यो अहिले त, खाना व्यवस्था गर्नु।
जा त घर।
त क्या छ भन्दा पनि अहिले तलैबाट क्या, आस्नैबाट यो फट्काउँदै फट्काउँदै गर्नुपर्छ क्या, बेल्चा लगाउनु क्या हो त्यहाँबाट, नत्र माथि ऊ यो माटोले पुर्यो भने चाहिँ फेरि खुन्नु दुःख हुन्छ।
सबले जाऊ त्यही कुटी कुटिकन आयो भने।
यिनीहरू पनि अब बुन खुन्न लाग्यो, अब कोही बेला हो। आयो आयो, माटो आयो, हो हो हो, त्यो माटो आयो आयो, त्यो घल्लिम्ने हो।
ए छिम्ने।
छिम्ने नि होइजान्छ हो।
हाम्रो गाउँको कुलाको थियो बालु त एक दुई पानी आइकन राता घर हुन्छ।
आयो जाला त।
बिल्चाले हाल्नु।
अँ, बेल्चाले हाल्नु के सजिलो हुन्छ।
अहिले नहाल्नु।
ए यो त निको चुलो बनाउने जस्तै त हल्दो जस्तै त।
कतिले चुलो धुलो नि हामी धुलो धुलो हामी हाल्नु। डल्ला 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 खाऊ। यी डल्ला मिल्नु न।
एक हप्ता होइजान्छ गरे होइन चुलो बनाउनु।
भाले आयो माटो।
यो ढुङ्गो फाल्नुपर्छ।
चार।
बाबु, तपाईँको ढोका बनाएन, क्या गर्ने?
एक त बिना कामले।
ढोका।
ढोका चाहियो।
डनहरू छन् त।
त्यो बेला के सब गाउँले ल्याउनु हेर यति रक्सी खाइथ्यो।
काहीँ काहीँ त आउने भयो त।
भाइ, तल पुरी कि त्यो।
पुरेली।
अन गरेर नगरे पनि। यो पनि खुलो। आहा, हेर्नु न कति निको माटो आयो। ए, यति राख्ने, पछि सुक्छ। अन गरेर नगरे पनि। यो पनि खुलो। आहा, हेर्नु न कति निको माटो आयो। ए, यति राख्ने, पछि सुक्छ।
काली माटो आयो तल टिपु फाल।
गाह्रो भयो। बाल्नु आयो कि होइन? बिल्छा। आधी माटो यसरी सुकाउँछु। अब पानी नपर्नु पर्यो। यो एकदमै कचिलो माटो छ, लिनलाई एकदमै गाह्रो छ। हामी जाने माथि उकालो उकालो माथि छ घर हाम्रो, अनि त्यही भएर यो सुकाउँ कि भन्या हो होइन, घाम लाग्यो जसरी पनि। अनि यो सुक्यो भने अलि लिन सजिलो हुन्थ्यो कि भनेर आधी कट्टामा गरेका छौँ, यहाँ सुकाएको छौँ। अनि हातको चाहिँ बिजोग छ, बिजोग। यहाँ फोका उठेर फुटेर अनि चोट लागेर गाह्रो छ, गाह्रो। यसरी फिच्दिन्छु म। अनि आज दिनभरि हाम्रो माटो बोक्ने काम हुन्छ। यसरी फिच्दिएको छु। अनि यो चाहिँ पछि कार्तिकको महिना हामीले घाँस काट्छौँ है, घाँस काट्छौँ यहाँ। आजभोलि हाम्रो गोरु बाछा माथि लेकतिर छन्। अब कार्तिकतिर यही घाँस खुवाउनलाई ल्याउँछौँ हामी गोरु बाछा। अनि गोरु बाछा आउजेलसम्म हामीले बाली नाली सबै लगाएर सक्छौँ। अनि गोरु उदाउनी छोड्छौँ हामी। आछ अहिले माटो राम्रो। माटो त गजब आएको कि क्या हो। चुलो बनाउनलाई चाहिँ दामी हुन्छ। चिन्यौ कि चिनेनौ गाउँले हामी त भन्नु न। गाउँले हामी त। नभाँच्नु न, किन भाँच्नु भएको छ?
धान पुर्ने त होला होइन?
त के यो खन्न पुरेपछि त भोलि गाली पनि खाइन्छ, अनि अरू आएर कोट्याउनले हैरान गर्ने हुन्।
अरू आउनु
अनि भोलि फेरि घटना नघट्ला भन्न सकिँदैन होइन। यहाँ त फेरि भित्रभित्रै गइन पुरै झन् खन्या झन् निको माटो आयो भने, झन् खन्या झन् निको माटो आयो भने त यहाँ अनि खान धस्किने सम्भावना हुन्छ। त्यही भएर आज जति भोक लागे पनि जति जे गरे पनि अहिले कति बज्यो?
कति बजेको?
अहिले चाहिँ 9 बजेको छ। 9:17 गयो भनेपछि अब 10-12 बजेसम्म खनेर ट्याक्क पारेर यो पुरेर जाने हुन्छ। जति भोक लाग्यो लाग्यो त्यहाँसम्म। यसरी खन्न पर्छ। अनि माटो चाहिँ गजब, ढुङ्गा भन्ने हुन्न, गजब माटो छ गजब। अब हामी खान पुर्छु। यो खनेको माटोभरि साइड लगाएर
लिने हो लिने पनि सक्ने सकिन
खाना
सकिँदैन।
खुन्नुपर्छ, खुन्नुपर्छ।
धोल्यो नि हौ त अहिले त्यो उठाउनु पर्ने।
मैया चार कट्टाउनु।
मान्नु हुँदैन। माथि नछिटाउनु अरे।
किन छ त? बाउस तोरिनु भयो।
खान पुरिसकेको अवस्था हामीले
दुई तिन शब्दहरू बोल्नु न, यो किन पुर्दैछन् भन्नु न।
यो हामी किन पुर्दैछौँ भने अब मान्छेहरू धेरै खन्छन् होइन, पहिरो पर्छ, गहिरो खाल्डाहरू पऱ्यो भने भत्किने सम्भावना धेरै हुन्छ। त्यही भएर आफूले गरेको कामहरू माटो निकालिसकेपछि फेरि कालो माटो चाहिँ हालिन्छ है।
जुन पहिला नराम्रो माटो थियो त्यही माटोले पुर्ने होइन।
अलिअलि यता यता हाल्नु भइगयो। अब पुरो खुन्ने हो नि अब ज्यादा पनि नेपाली।
यो भयो, यही ठाउँमा यता धस्छ नि भए हुन्थ्यो होइन। त्यहाँ के कति नि हो?
धेरै थाक लाग्यो, लाउनु भाउजू, म गराउनु।
गइसकेन त। हैया। बिल्छ। हैया।
त्यो चाहिँ ठुलो उ गर्नु पर्यो तान्नु।
हो, त्यस्तै। अहिले चाहिँ अब हामीले लगभग पुरिसक्यौँ है, आफूले खने जतिको पुरिसक्यौँ। आया, भोकले पनि ल्याम पारेले त हो।
माथि नाप्न पुगेन भने भोलि त माथि आएन होइन बाटो। के गर्नु?
पुरियो। अब हामीले पुरेर सक्यौँ। अब एक टकट्ट बोक्ने, घर डगुन्ने भाइ घर के।